समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषय ल्याउने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तसम्म हेर्न आग्रह पनि गर्न चाहन्छु। त आदरणीय दर्शकवृन्द, आजको हाम्रो मुख्य विषय रहेको छ एकचोटि कोरिया गएर फर्किसकेका नेपालीहरूलाई कोरियाले अर्को पटक कोरिया लिएर जाने भएको छ। त आदरणीय दर्शकवृन्द, त्यसको लागि केही निश्चित प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र ती प्रक्रियाहरू के के हुन् र कसरी पुरा गर्नुपर्छ भन्ने बारे आज हामी तपाईलाई जानकारी गराउँदैछौँ। त्यो सँगसँगै एउटा अर्को कुरा म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु, त्यो के हो भने तपाई यो भिडियो हेर्दा हेर्दै एउटा लाइक अनि हाम्रो यो भिडियोलाई एउटा कमेन्ट गर्न नबिर्सिनु होला, किनभने तपाईको एउटा लाइक र एउटा कमेन्टले गर्दा हामीलाई प्रेरणा, हौसला अनि ऊर्जा मिल्ने गर्दछ र हामी तपाईको लागि नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्दछौँ। यदि तपाईले एउटा लाइक अनि कमेन्ट गर्नुभयो भने त्यसको कुनै पैसा लाग्दैन। तपाई हेर्दा हेर्दै यो भिडियोलाई लाइक गरी आफ्नो मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, केही ढिलो नगरी लागौँ आजको यो विषयवस्तु थाहा पाउनतर्फ। दोस्रो पटक कोरिया जानेहरूका लागि भाषा परीक्षा भदौ 8 गते। दोस्रो पटक रोजगारीका लागि कोरिया जान चाहनेका लागि भाषा परीक्षा भदौ 8 गते हुने भएको छ। रोजगार अनुमति प्रणाली EPS प्रणाली अन्तर्गत कोरियाबाट काम गरी फर्केका कामदारका लागि फेरि कोरिया जान लिइने भाषा परीक्षाको मिति तोकिएको हो। वैदेशिक रोजगार विभाग EPS कोरिया शाखाले आगामी भदौ 8 गते कम्प्युटरमा आधारित दोस्रो चरणको कोरिया भाषा विशेष परीक्षा अथवा CBT सञ्चालन गर्ने जनाएको हो। शाखाले पहिलो चरणको कम्प्युटरमा आधारित भाषा परीक्षा गएको वैशाख 17 गते सञ्चालन गरेको थियो। यसैबीच सन् 2018 को भाषा परीक्षा पास गरेका कामदारको स्वास्थ्य परीक्षण भदौ 4 गतेदेखि 11 गतेसम्म हुने भएको छ। EPS कोरिया शाखाका निर्देशक कृष्ण प्रसाद खनालले जानकारी दिनुभयो। कामदारले मिन भवनमा रहेको निजामती अस्पताल, टेकुको शुक्रराज ट्रपिकल अस्पताल, लगनखेलमा रहेको पाटन अस्पताल र ठिमीको कोरिया नेपाल मैत्री अस्पतालमा स्वास्थ्य परीक्षण गर्न सक्ने खनालले जानकारी दिनुभयो। गए जेठ 26 र 27 गते लिएको नवौं कोरिया भाषा परीक्षामा 7996 जना पास भएका छन्। त आदरणीय दर्शकवृन्द, एकचोटि कोरियामा काम गरेर फर्किसकेका दाजुभाइ तथा दिदीबहिनीको लागि यो एकदमै खुसीको खबर हुन सक्छ र यदि तपाईको आफन्तहरू, दाजुभाइ दिदीबहिनी अथवा कोही साथीभाइ छन् भने कृपया उहाँहरूलाई पनि यो जानकारी गराइदिनुहोला। र यदि तपाई स्वयं आफै नै एकचोटि कोरियामा काम गरेर फर्किसक्नु भएको छ र दोस्रोचोटि कोरिया जाने तरघरमा हुनुहुन्छ भने यो खबर तपाईको लागि एकदमै महत्त्वपूर्ण रहेको हुनुपर्छ भन्ने मेरो बुझाइरहेको छ। त दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खबरहरू र विभिन्न जानकारीहरू थाहा पाउनलाई हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै बेल आइकन दबाइदिनु होला भन्दै आजको यो बसाइबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।